कहाँ हो माइत? माथि वडामा यो जान्छ कि जान्न चेक गरौँ है। ल ल ल, ओए ल बाटो छ। ओहो, यस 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 यस, बिस्तारै स्लोली स्लोली। ओहो, आज वन जङ्गलको बाटो यसो अवलोकन गर्नुपर्छ क्या। यो हो, यस्तो जङ्गल बाटो त हिँड्नु पनि छुट्टै अनुभव हुन्छ क्या। ल ल, ए यो चाहिँ यो जङ्गलमा एकदमै च्याउ मिल्छन्, च्याउ के खाने च्याउ, एकदमै राम्रो र धेरै क्वालिटीको बेस्ट च्याउ पाइने ठाउँ भनेको यो हो। ये त्यहाँ बुढी आमा च्याउ खोज्न आउनु भएको क्या हो? कहाँ च्याउ खोज्न आउनु भएको हो? च्याउ खोज्न आउनु भयो कि कहाँ आउनुभयो? कहाँ जाने हो नि हो? ल आउनु जामु मार्छसम्म। स्याउ पाउने, दाउरो पाउने, बाघ भालु सबै पाउँछ यहाँ। ओहो, बाटो त यस्तो छ त यार, गाई हिँड्ने बाटोमा हिँड्न हामी हिँड्न लाग्यो भने कहाँबाट होला त यो। तर बेस्ट वे छ। आज चाहिँ वडा कार्यालयसम्मको टुर हो। ल हेर्नु यहाँ काँडा, यहाँ काँडा चाहिँ यस्तो रहेछ त। ए अब योभन्दा माथि छैन काँडा। च्याउ छैनन् कि आज?
आउँदैन आउँदैन
च्याउ पाउँछ, बाँदर पाउँछ यहाँ त। अनि एउटा माटोको ढिस्को हुन्छ नि, त्योमा च्याउ हुन्छ नि। के च्याउ गरे त्यो? ड्याउले हो। यो हेरे, ड्याउले च्याउ पाउने एउटा ठुटो देखाइदिन्छु मैले, ठुटो हो।
यो आउँदैन,
यस यस यो योमा पाउँछ, योमा पाउँछ र पछि पान्न र यो हो।
यो आउँदैन, यो आउँदैन,
यो ठुटोमा कहाँ उम्रिन्छ त?
कोही आउँदैन, माथि खन्या
अनि अरू यो देउले च्याउ पाउने भनेको यो हो, यो ठुटो। ए माटो ढमिराको गोलो यो, यस्तोमा पनि च्याउ पाउँछ हो।
खन्या नि त यो है।
कति रुपियाँ किलो अरे? 1000 रुपियाँ नि होइन, 600 रुपियाँ किलो छ क्या हो देउले च्याउको। ल देउले च्याउ पाउने ठाउँ यही हो, वन जङ्गलको बाटो। यहाँ यस्तो बाटो छ, यी दरमर बाटो छ। सरर पानी घट्टमा आयो रेल, केपी बाको रेल आयो वनमा। सबभन्दा पहिले फास्ट हाइवे बाटो आयो, हाइवे। यही हो हाइवे बाटो। ओ यो चाहिँ गणेशपुरको माथि एकदमै फेमस एरिया, जहाँ बाघ, भालु, चितुवा, नक्कली हात्ती, नक्कली सगरमाथा, त्यसपछि लिएर त्यहाँ सर्किसहरू, माछा, डुम्सी सबै पाउने ठाउँ एरिया जाने ठाउँ यही हो। यही बाटो गणेशपुरको धेरै टुरिस्ट एरिया भनेको यो गनेसपुर जाने बाटोमा पर्दछ। साना साना टहराहरू देखिन्छ नि यो पार्कको। यहाँ पिकनिक खान आएकाहरू बसेर खाने ठाउँ हो यो। पार्कको फेमस एरिया भनेको यही हो। यही हो गणेशपुरको फेमस टुरिस्ट एरिया भनेको सबै बाघ भालु पाउने ठाउँ यही हो।